आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ बाइबल शिक्षक सुखदेव गिरीजी हुनुहुन्छ। उहाँसँग हामी बातचित कुराकानी गर्छौँ। आजको टपिक चाहिँ हामीसँग रहेको छ एकल निर्णय मण्डलीको लागि, परिवारको लागि, देशको लागि, समाजको लागि कति घातक छ भन्ने कुराहरू रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, जय मसीह, नमस्कार।
हजुर, जय मसीह।
तपाईँ धेरै टपिकमा बोल्ने मान्छे, आज चाहिँ यो टपिकमा चाहिँ बोल्नुपर्छ भनेर तपाईँलाई कसरी चाहिँ मनमा चाहिँ कौतूहलता आयो वा मनमा वा अगुवाई कसरी भयो तपाईँलाई?
ओके, सायद 5-7 वर्ष अगाडि मैले 18 बुँदे सुझाव चाहिँ नेपालको क्रिस्चियन मिडिया वर्करहरूलाई यो विषयमा आवाज उठाउनुपर्छ है भनेर भनेको थिएँ र साथीभाइहरूले नउठाएको कारणले गर्दाखेरि म आफैले नै तिनीहरूमा विषयगत रूपमा मैले यो टिचिङ सुरु गरिराखेको छु। त्यसैले अब त्यही 18 बुँदे अन्तर्गतको एउटा बुँदा चाहिँ के थियो भने हामीले यहोशू 22 अध्यायको शिक्षा नेपाली मण्डलीमा दह्रोसँग दिनुपर्छ भन्ने मेरो एउटा राय थियो। यहोशू 22 अध्याय त्यो भनेको के हो भन्दाखेरि नेपाली समाजलाई चाहिँ यो हल्लै हल्लाको देश भनेर चिनिन्छ नि हैन। भूपी शेरचनले वर्षौँ अगाडि एउटा कविता लेख्नुभएको थियो, यो हल्लै हल्लाको देश। अनि मलाई के लाग्थ्यो भने धेरै समयसम्म चाहिँ मैले सोचेँ अशिक्षित मान्छेहरू, बेरोजगार मान्छेहरू, यो अनपढ मान्छेहरू चाहिँ सही कुरा बुझ्नुभन्दा अरे रे र जसले जे भन्दै पनि हो भनेर पछि लाग्ने एउटा मानसिकता छ, त्यो कुरा चाहिँ मैले सोचेको थिएँ। तर पछि बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने ओहो होइन होइन, यो साँच्चै नै हल्लै हल्लाको देश हो। अनि हामी चाहिँ केवल अशिक्षित मान्छेहरू वा बेरोजगार मान्छेहरू मात्रै होइन, शिक्षित मानिसहरू पनि हल्लाको पछि दौडेर एकजनाले जे भन्यो त्यो कुरालाई मानेको छ, अर्को साइडबाट बुझ्ने प्रयास पटक्कै गरेको छैन अनि यसले मिसअन्डरस्ट्यान्ड क्रिएट भएको छ र एउटा कुरा मात्रै सुनेर उसले निर्णय गर्दाखेरि यसले अर्कोलाई अन्याय गरिराखेको हुनसक्छ, उसको मर्म भावना बुझेको हुँदैन। त्यसैले यहोशू 22 अध्यायले चाहिँ हामीलाई सुन्दर तवरले हामी नेपालीहरूकै मानसिकता जो छ नि, हल्लै हल्लाको देश, वान साइडेड मात्र कुराकानी गरेर यहोशूको 22 अध्यायमा एउटा कुलले अर्को कुललाई मार्न खोजेको छ, मार्ने, यिनीहरूलाई मारिदिन्छु, स्वाहा पारिदिन्छु, यिनीहरू पापी अधर्मीहरू भनेर जो कुराकानी गरेको छ नि, हो त्यो कुरा मार्नलाई उनीहरू हिँडेको, युद्ध गर्नलाई हिँडेको मान्छेहरू, तर पछि पछि मात्रै ढिलै भए पनि राम्रो कुरा उनीहरूले रियलाइज गरे, ए पहिला तिनीहरूको कुरा सुनौ नि त, बुझौँ नि त, किन रहेछ भनेर बुझौँ नि त भनेर जब बुझ्यो नि, यो रिसाएका क्रोधी मान्छेहरू मार्छु भनेका मान्छेहरूले रियलाइज गरे, आए यिनीहरूको उद्देश्य त सफा रहेछ नि त, यिनीहरूको उद्देश्य त नियत त राम्रो रहेछ नि त, यिनीहरूले त हाम्रो विरुद्धमा, इजरायलको परमेश्वरको विरुद्धमा गरे होइन रहेछ नि त भनेर जो रियलाइजेसन गर्यो नि, हो त्यो सुन्दर कथा यहोशू 22 अध्यायको टिचिङ पुलपिटबाट हुनुपर्छ, सभा सम्मेलनमा हुनुपर्छ, नेपाली समाजको लागि पनि काम लाग्छ है, केवल चर्चको लागि मात्र होइन। बाहिरको समाज त हल्लै हल्लामा दौडिन्छ, तर दुःखको कुरा नेपाली चर्च पनि हल्लै हल्लाको पछि दौडे नै, त्यही हल्लाको पछि निर्णय गर्ने र एउटाले जे भन्यो त्यो कुरा बिना त्यो स्रोत, बिना त्यो व्यक्तिलाई नबुझिकन एउटाले जे भन्छ त्यसको कुरा विश्वास गर्ने र त्यसैमा निर्णय गर्ने बानी गर्यो नि, हो त्यो खतरा छ है भन्ने कुरा आवाज उठाउन मैले चाहेको हो। त्यही कारणले गर्दाखेरि
यो सुमा चाहिँ के छ, 22 अध्यायमा चाहिँ के छ, पृष्ठभूमि के छ यसको? किन यिनीहरू मान्छेहरू चाहिँ एउटा कुल चाहिँ अर्कोलाई सक्ने तर्फ लाए, एकतर्फी किन निर्णय गरे यिनीहरूले?
ओके, रोचक कुरा। अब यसलाई यसो भनौँ, यहोशू मोसाको मृत्यु भइसकेको छ। मोसाको मृत्यु भएपछि यहोशूले लिडरसिप लिएको छ र यहोशूले चाहिँ अब इजरायलीहरू त लाखौँको सङ्ख्यामा छ नि, उनीहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने छ, उनीहरू बस्ने कहाँ हो भनेर तय गरिएको छ। अब त्यो तय जो गरिएको थियो वारी र पारी भनेर भनौँ, सायद केही बाइबलको पद पढ्दाखेरि राम्रै हुन्छ होला, म सबै पढ्दिनँ, पुरै 22 अध्यायमा राम्रो कुरा छ, तर केही खण्डहरू मात्र कन्टेक्स्ट। 22 अध्यायको एक पदबाट मैले सुरु गरेँ। तब यहोशूले रुबेनी, गादी र मनश्शेको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले अराएका सबै कुरा मेरो वचन पनि तिमीहरूले मानेका छौ। That's good, wonderful कुरा, तिमीहरू साँच्चै नै राम्रो छ भनेपछि आज्ञाकारी। याद गर्नुहोस् है यो कुरा चाहिँ यहोशू, रुबेनी, गादी र मनश्शेको तीनवटा कुल चाहिँ, अरू 9वटा कुल अन्ततिर बसेको छ। अब यो चाहिँ पारी जानुपर्ने छ, यिनीहरू धेरै जनसङ्ख्या छ नि त, सबै एकै ठाउँमा अटेन। अब यही पनि हाम्रै एउटै घरमा त एउटा घर सानो हुन्छ होइन, त्यसलाई तोडफोड गरेर बनाउनुपर्छ वा ए बाबु त त्यहाँ बस, पारी बस, वारी बस यी भन्नुपर्छ। सुकुम्बासी टोलमा पनि बाँडफाँड गर्दाखेरि सरकारले ल तँलाई यति यति भन्छ, कहिलेकाहीँ परिवारको सदस्यसँगै बस्न पाउँदैन, दायाँ बायाँ, त्यो स्वाभाविक हो। लाखौँको सङ्ख्यामा है हाम्रो प्रायः जसो सुकुम्बासी टोलहरू जो हुन्छ त्यहाँ चाहिँ 1000 घरको कुरा मैले बुझेको छु, 1000 घरमा 500को दरले 5000 भनेर भनौँ ल, तर यहाँ त 6 लाख 10 लाखभन्दा बढी जनसङ्ख्या पुगेको छ, तिनीहरूलाई म्यानेज गर्नुपर्नेछ। अनि यही क्रममा रुबेनी कुल, गादी कुल र मनुष्यको आधा कुललाई बोलाएर यहोशूले इन्स्ट्रक्सन दिएको छ र उसले यो पनि भनेको छ, तिमीहरूले मोसाको आज्ञा पनि मानेका छौ, राम्रो, मैले भनेका कुरा पनि तिमीहरूले मानेका छौ। अब उनले अर्को कुरा भन्छन्, धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइहरूलाई छोडेका छैनौ। त्यत्रो ठुलो भिड भए पनि उनीहरू चाहिँ हामी यहीँ नै बस्छौँ भनेर दुःख सुख त्यही ग्रुपमा बसिरहेछ है, हामी छोड्दैनौँ, किनभने 12 कुल त परमेश्वरले दिनुभएको त्यो आशिषित कुल नै हो नि त, दाजुभाइ नै हो नि। तर अब परिस्थिति बाध्यताले पनि मान्छेलाई यताउति सर्नलाई बाध्य गराउँछ नि, विवश गराउँछ। र तिमीहरू बसेका छौ, तर परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको काम पुरा गरेका पनि छौ। अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए बमोजिम तिम्रा दाजुभाइहरूलाई विश्राम दिनुभएको छ। यसकारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोशाले यर्दन पारी तिमीहरूका लागि अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आफ्नो डेरामा जाओ। याद गर्नुहोस् है, यर्दन वारी अरू 9वटा कुल बस्छन्, यर्दन पारी चाहिँ अब तिमीहरूको निम्ति तोकिएको त्यो हो, अब त्यहीँ नै जाऊ। अब सधैँ नै यहाँ बसेर माया मानेर मात्र बस्नुहुन्न, तिमीहरूलाई साँगुरो छ, अप्ठ्यारो छ, तिमीहरू जाऊ, पारी जाऊ। मोसाले तोकिदिएको थियो त्यही तिमीहरू बस, तिमीहरूको 3वटा कुल चाहिँ तिमीहरू बस्नुपर्छ। ओके, यहोशूले सेकेन्ड लिडरले उसलाई अब डिसिजन सुनायो, अब तिमीहरू ग्रेस पिरियडमा थियौ, त्यहाँ बस्यौ ठिक छ, तर अब चाहिँ जाऊ तिमीहरू त्यहाँ नै बसेर घरजम गर्नु, राम्रो गर्नु, परमेश्वरको व्यवस्था मान्नु। वारी र पारी, अब वारी पारी भनेर भन्दाखेरि पनि त्यसलाई घुमेर जानु पर्यो भने त घन्टौँ लाग्न सक्छ है, किनभने त्यही यर्दनको पार गर्न सक्दैन। अनि घुमेर त्यो बेलामा जाँदाखेरि पुल सुल थिएन, एकदमै माथिबाट डाँडा चढेर बल्ल त्यतातिर जानुपर्ने अवस्थामा त्यसैले देख्न सक्थ्यो वारी र पारी, तर पनि घन्टौँ लाग्ने बाटोको त्यो बेलामा है, अहिले चाहिँ होइन, त्यो बेलामा चाहिँ। त्यसपछि उनीहरू पारी गयो, ल बिचमा गए, अधिकारको निम्ति दिएका आफ्नो डेरामा जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर्नु, फेरि अगुवाको रूपमा भन्दैछन्, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आदेशहरू पालन गर्नु, उहाँमा नै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका आज्ञा व्यवस्था पुरा ध्यान दिएर पालन गर। उसले रिमाइन्ड गर्यो, फर्स्ट जेनेरेसन लिडरले भनेको कुरा पनि उसले रिमाइन्ड गर्दैछ सेकेन्ड जेनेरेसनको लिडरले, जवान पास्टर भनौँ, जवान अगुवा भनौँ, जे भने पनि मुख्य एकजना व्यक्तिले रिमाइन्ड गर्दैछ। अब के भयो, यो ग्रुप ल ठिक छ, ठिक छ, हामी यहाँ साँगुरो भएर बसिराख्नु ठिक छैन, अब हामी जान्छौँ भनेर उनीहरू पारी गयो र सेटलमेन्टमा उनीहरू गयो। अब के हुन्छ है त्यहाँ, तब यहोशूले तिनीहरूलाई आशीर्वाद दिएर विदा गरे र तिनीहरू आफ्नो डेरामा गए। मनश्शेको आधा कुललाई त मोशाले बासानमा अधिकार दिएका थिए, तर अर्को आधालाई यहोशूले यर्दन पारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूका बीचमा दिएका थिए। तिनीहरूलाई आफ्ना डेरामा जान बिदा दिँदा यहोशूले तिनीहरूलाई आशीर्वाद पनि दिए र तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति, प्रशस्त वस्तुहरू लिएर, सुन चाँदी काँसो फलाम धेरै लुगा फाटाहरू लिएर आफ्नो डेरामा फर्केर जाओ र तिमीहरूका शत्रुबाट लुटेका सबै आफ्ना भाइहरूमा भागबन्डा गर। तब रुबेनी, गादी र मनश्शेको आधा कुल परमप्रभुको आज्ञा मुताबिक मोशाद्वारा तिनीहरूलाई पाएका अधिकारको देश गिलादमा जानलाई इजरायलीहरूसँग बिदा भएर कनान देशको सिलोबाट फर्के।
जब तिनीहरू कनान देशमा यर्दनको छेउछाउको गालीलोतमा पुगे, रुबेनी, गादी र मनश्शेको आधा कुलले त्यहाँ यर्दनको नजिकै हेर्दैमा एउटा ठूलो एउटा वेदी बनाए। प्रब्लम यही नै हो, ठूलो वेदी बनायो। अनि इजरायलीहरूले रुबेनी, गादी र मनश्शेको आधा कुलले कनान देशको सिमानामा यर्दनको नजिकै इजरायलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरा सुने। तब उनीहरूका विरुद्धमा लडाईँ गर्नलाई इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भए। प्रब्लम यही नै हो। प्रब्लम के थियो? यत्रो ठुलो वेदी बनायो, वेदी बनायो, यिनीहरूले सुन्न साथ ला अब यिनीहरू ब्याकस्लाइड भए वा यिनीहरूले मूर्ति पूजा गर्न थाले, यिनीहरूले अरू देवताहरूलाई पुज्न थाले, हाम्रो जात भाइले अरू देवतालाई पुज्न थाले, अब यिनीहरूलाई ढुट्टो बनाउनुपर्छ, मार्नुपर्छ। त्यहाँबाट सुरु भयो। उनले सुनेको कुरा देखेको मात्रै छ, टाढाबाट देखेको छ, सुन्यो पनि र अब यिनीहरूलाई मार्ने। प्रब्लम यतिमै हो। भनेपछि उनीहरूको हृदय, उनीहरूको मर्म, आशय यो 9वटा कुलले, ठुलो दाईहरू भनौँ न, ठुलो दाईहरूले बुझ्ने प्रयास गरेका छैन वा दाजुभाइहरूले बुझ्ने प्रयास गरेन। झन्डै झन्डै नेपालीहरूको बानी जस्तै नै हल्लाको पछि दौडिने यो देश भनेर भूपीले भनेको थियो नि, इजरायलीहरू पनि हल्लाको पछि दौडिँदैछन्। ऐ त्यसलाई ठोक्नुपर्छ, तिनीहरूले वेदी बनायो, तिनीहरू ब्याकस्लाइड भए, आजको भाषामा भन्यो भने तिनीहरूले अधर्मी काम गरे, उनीहरूले गर्नु नहुने कुराहरू गरे। अब यसको कन्टेक्स्टलाई हिजोको दिनमा हामीले कुरा गरेका थियौँ नि, गुरुङहरूले तेल लगाएर त्यो मरेको कुरालाई शुद्ध पार्नलाई गरे, त्यसलाई हामीले इस्यु बनाउँछौँ नि। ए तिनीहरूले पञ्चै बाजा बजाए बिहाको दिनमा क्रिस्चियन भएर पनि भन्ने एउटा सोचाइ छ नि। ए फलानुले मुर्दा गाड्यो, गाडेन, जलायो, पापै गर्यो, अधर्मै गर्यो भन्ने मानसिकता छ नि। हो, बुझ्दै नबुझी किन, यसको आशय के हो, भाव के हो, बुझ्नु सुझ्नु छैन। मूर्खहरू चाहिँ जहिले पनि बल प्रयोग गर्छन्, मूर्ख मान्छेहरूले प्रतिक्रिया जनाउँछन्, तर विद्वानहरूले किन, कसरी, के कारण, उसले गम्छ, विचार गर्छ र बल्ल सुझबुझ गरेपछि मात्रै उसले आफ्नो विचार राय व्यक्त गर्छ। आजभोलि सोसियल मिडियाहरूमा पनि बुझ्नु सोच्नु छैन, कमेन्ट गरेर छाडा बोली गरेर दुनियाँ चिजहरू भनिराखेका हुन्छ। त्यसैले मैले चाहिँ एउटा आवाज उठाउने व्यक्तिको रूपमा चाहिँ के भन्छु भने नि, हामी हल्लाको पछाडि लाग्ने नेपाली मात्र होइन, हल्लाको पछि दौड्ने पास्टर, अगुवा, शिक्षक, अगमवक्ता, प्रेरित विश्वासीहरू पनि भयौँ। किनभने जस्तो अगुवा त्यस्तै विश्वासीहरू हुने भए। त्यसैले नेपाली समाज चाहिँ हल्लाको पछि दौडिने काम गरिराखेको छ। यी इजरायलीहरूको कुल जस्तै नै मनुष्यको कुलहरूलाई ठोकौँ, गोदौँ, मारौँ, ढुट्टो बनाौँ, यिनीहरूलाई निष्कासन गरौँ, संसारबाट लखेटिदिउँ। र उनीहरूकोमा पुरानो नियमअनुसार चाहिँ यसलाई अब जिहाद भन्छ मुसलमानहरूले चाहिँ, धर्मयुद्ध। कसैले परमेश्वरको विरुद्धमा पाप गरेको छ भने त्यसलाई मारिदियो भने चाहिँ त्यसलाई आदरणीय हत्या भन्छ है, अनरेबल मर्डर भन्छ। त्यसैले धर्मको निम्ति गरे हो, मैले प्रभुको निम्ति गरे हो। अब यही कुरा मुसलमानमा चाहिँ बढी छ, उनीहरूले जिहाद भन्छ त्यसलाई। दुःखको कुरा मण्डली इतिहासमा पनि जब मुस्लिम र क्रिस्चियनहरूको बिचमा मोर अफ धेरै जसो क्याथोलिकहरू चाहिँ धर्मयुद्ध गर्नुपर्छ भनेर बढेको इतिहास पनि छ। कहिलेकाहीँ क्याथोलिक र प्रोटेस्टेन्टको बिचमा पनि जिहादको रूपमा नै धर्मयुद्ध, यिनीहरूलाई मार्नुपर्छ, सक्नुपर्छ भनेर युद्ध गरेको इतिहास पनि छ। म त्यसमा धेरै जान चाहन्न। यी सबै कुराको आशय के हो? यी यहोशू 22 अध्यायको मर्म भावनालाई नबुझेर हो। हामी एउटा कुरा सुन्छौँ अनि त्यसैले निर्णय गर्छौँ, लौ हो हो हो। एउटा सानो उदाहरण यस्तै कुराकानी गर्दाखेरि एकचोटि कहिलेकाहीँ यो नकारात्मक सोच गर्ने, नेगेटिभ सोच चाहिँ कहाँबाट आउँछ भने त्यो मान्छेले प्रेम पाएको छैन, त्यसले प्रशंसा पाएको छैन, त्यसलाई कसैले आदर गरेको छैन वा त्यसले गरेको राम्रो कुराको जस कसैले दिएको छैन भने पनि त्यो इन्सेक्योर फिलिङबाट पनि कहिलेकाहीँ डाह, जलन, मिसअन्डरस्ट्यान्डिङ र नेगेटिभ विचारहरू आउँछ। त्यसैले नेगेटिभ विचार, नकारात्मक सोच, विचारहरू, हीनता बोध, मानसिकता खराब, नेगेटिभ नेगेटिभ मात्रै बढी कुराकानी गर्ने, हरेक कुरालाई नेगेटिभली मात्र देख्नु चाहिँ भूत आत्माको एउटा समस्या पनि हुनसक्छ, यो भूतबाट आउन सक्छ। डाइरेक्ट प्रिन्सले यो विषयमा स्पष्टसँग बताउनु भएको छ उहाँको किताबमा, गुड न्युज पब्लिकेसनबाट प्रकाशित किताबहरूमा तपाईँले पाउन सक्नुहुन्छ। कहिलेकाहीँ त्यो मान्छेले जहिले पनि नेगेटिभ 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 मात्र सोध्छ भने भूतबाट आउन सक्छ। शैतानले त्यो परिवारलाई, त्यो घरलाई, त्यो समाजलाई, त्यही व्यक्तिलाई पनि, चर्चलाई तहसनहस पार्नको निम्ति नेगेटिभ कुरा मात्र हालिदिन सक्छ। त्यसैले हामी विश्वासीको नजरले हेर्ने हो भने माथिका कुराहरूलाई विचार गर, जे कुरा आदरणीय छन्, जे कुरा चोखा छन्, फिलिपीको पुस्तक अनुसार आदरणीय कुराहरूमा विचार गर्ने, बुझ्ने प्रयास गर्ने। प्रेम धीरजी हुन्छ भन्छ नि, पहिलो कोरिन्थी 13 अध्याय, प्रेमले डाहा गर्दैन, सेकी गर्दैन। प्रेम समझदार पनि हुन्छ, प्रेमले बुझ्ने प्रयास गर्छ, त्यसै एकल निर्णय गर्दैन, ठोक ठोक भनेर त्यसले भन्दैन, मैले जानिसकेँ भन्दैन। प्रेम नम्र हुन्छ, उसले के रहेछ यसको आशय बुझौँ न, यसको भाव बुझौँ न भन्ने कोसिस गर्छ। तर शैतानले कहिलेकाहीँ मण्डलीलाई विभाजन गर्नुको निम्ति एउटाले भनेको पोजिटिभ कुरालाई पनि भूतले, प्रेतले, अशुद्ध आत्माले नेगेटिभली त्यो मान्छेको दिमागमा हालिदिन सक्छ। मैले यो कुरा पास्टर अगुवाहरूमा पनि देखेको छु। विश्वासीहरूको कुरा त परै जाओस्, त्यसैले म सबैलाई यो कुरा भन्न चाहन्छु। इलामको कुरा म एउटा उठाउन चाहन्छु। एक दिन इलाममा एकजना पास्टरले सुनाउनु भएको कुरा, सायद मलाई लाग्छ दिपेन्द्र थापा भन्ने एकजना भाइ हुनुहुन्छ, पास्टर, प्रेरित सेवकाईमा पनि लाग्नुभएको। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एक दिन उहाँले एकजना गाउँकै मान्छेको मृत्यु भएको रहेछ, सायद विश्वासीको आमा वा बुवा समथिङको एकजनाको मृत्यु भएको थियो, विश्वासी अगुवाजनकै। अनि विश्वासीको मृत्यु, तर त्यो बुवा आमा चाहिँ जो मर्ने मान्छे चाहिँ विश्वासी थिएन होला, अलि पुरानो घटना भयो र मैले भुलेँ। तर आशय चाहिँ के भने यो दिपेन्द्र भाइले चाहिँ के भन्नुभएछ भने त्यो सभामा धेरै मान्छेलाई के डर थियो भने अब विश्वासीहरू हो हामी, हाम्रो त गाड्ने संस्कार छ, तर अब यिनीहरू हिन्दूहरू हुन्, हिन्दूहरूले अब त्यो लासलाई अन्त्येष्टि गर्नुको निम्ति लफडा गर्छन्, समस्या दिन्छन् होला भन्ने धेरैको सोच थियो हैन। तर त्यहाँ जाँदाखेरि दिपेन्द्र भाइ एकजना पास्टर हुनुहुन्छ, उहाँले के देख्नुभयो भने इसाईहरूले पनि बडो सौहार्दपूर्ण वातावरणमा आदर साथ तपाईँहरू विश्वासी हुनुहुन्छ, तपाईँको आफ्नो हिसाबले गर्नुहोस् भनेर लास उठाउनुको निम्ति सबै कुराहरूमा एकदमै के के चाहिन्छ नैतिक समर्थन, भौतिक समर्थन गर्नुभएको रहेछ। अब यो कुरा देखेपछि दिपेन्द्र भाइले त्यो जसको बुवा वा समथिङ व्यक्ति मर्नु भएको छ त्यो व्यक्तिलाई के भन्नुभएछ भने, भाइ मलाई एकदमै खुसी लाग्यो, यस्तो बेलामा पनि तपाईँलाई आफन्त मान्छेहरूले यति मजाले सहायता गर्यो, मलाई धेरै खुसी लाग्यो भनेर उहाँले सुनाउनु भएछ। तर लेकिन बट परन्तु यो भाइ जो चाहिँ अर्को पास्टरसँग, पास्टरै हो, यो भाइ अर्को पास्टरसँग रिसाउँथ्यो, दिपेन्द्र भाइसँग। यसले के मात्र सुनेछ भने मलाई यो दिपेन्द्र थापाले मेरो बाउ मर्दाखेरि मलाई खुसी लाग्यो भनेर भन्यो, मान्छे मरिरहेछ, म दुःखमा छु, पीडामा छु, म मऱ्यो भन्दा मलाई खुसी लाग्यो भनेर सुनाइदियो, मलाई त्यस्तो भन्यो भनेर दुनियाँलाई कान फुक्दै हिँडेछ। बिचरा भाइले त्यो दुःखको बेलामा पनि सबैले आएर सहायता गर्नुभयो, समस्या दिएन, मलाई खुसी लाग्यो भनेको। तर यो नेगेटिभ विचार भएको मान्छेले उसले तपाईँको बाउ मऱ्यो मलाई खुसी लाग्यो भन्ने कुरा मात्रै, हाफ स्टोरी मात्रै सुनायो र यो कुरा सबैलाई फुक्दै फुक्दै हिँड्यो र यो अर्को पास्टरको बदनाम अर्को एकजना पास्टरले गर्यो। मैले जब यो सुने मलाई नमजा लाग्यो, तर म शिक्षक हुँ। मैले भने अह नेपाली मण्डलीलाई सिकाउनुको निम्ति एउटा राम्रो मसला मैले विषय पाएँ भनेर मैले पिकअप गरेँ र आज तपाईँलाई बताउँदैछु। त्यसैले के भन्यो भनेर भन्ने कुरा, के गर्यो भनेर भन्दा पनि सही तथ्य बुझ्नुपर्छ। अर्को एक ठाउँमा मलाई लाग्छ पोखरामा एउटा घटना भएको छ। एक दिन एकजना पास्टरले आफ्नो एकजना महिलालाई, तरुणीलाई मोटरसाइकलमा लिगेर हिँड्यो भनेर हल्ला चलाएछ। यो जवान पास्टरले एउटा तरुणीलाई मोटरसाइकलमा हिँडेर हिँड्यो, उता घुमिरहेको थियो एउटा वनतिर भनेर भनेछ।
अब त्यो हल्ला सल्ला फिज्यो, सायद पोखराको हो कि म ठ्याक्कै निश्चित भएन, पोखराको हो कि वा कता बुटोलको हो, ठ्याक्कै यो केही वर्ष अगाडिको कुरा, हिँड्यो भन्यो। अनि मैले बुझ्दै बुझ्दै गएँ के के रहेछ, म त फेरि क्युरियस मान्छे, के हो कसो हो भनेर बुझ्ने प्रयास गरेँ, यसलाई अलिकति गहिराइमा जाने प्रयास गरेँ। त्यो देख्ने मान्छेले देखिया हो, पास्टरले तरुनी मान्छेलाई बोकेर हिँड्या हो, बोटानिकल गार्डनतिर घुम्न गएको हो। अब सामान्य मान्छेहरूलाई ऐ पास्टरले तरुनीलाई बोकेर हिँड्यो, तरुनीलाई बोकेर हिँड्यो भनेर हल्ला फिच्यो। बुझ्दै जाँदाखेरि के रहेछ भने पास्टरको उमेर कति रहेछ, मैले सोधेँ कति वर्षको पास्टर भने 35 वर्षको पास्टर। अनि कसलाई बोक्या? तरुनीलाई। ओके, उसको श्रीमती कति वर्षको छ? 32 वर्षको छ। को तरुनी बोक्या? आखिरमा आफ्नै तरुनी स्वास्नीलाई बोकेर ऊ गएको रहेछ। देख्नेले पछाडिबाट देख्यो, अहिले घुम्न गएको बेला चर्चमा बेलामा पो सारी लाएर चिटिक्क परेर छ, घुम्न जाने बेलामा त मान्छेले टी सर्ट लगाउला वा के लगाउला, तरुनी राम्रै देख्छ नि। चर्चमा जाने ड्रेस र घुम्न जाने ड्रेस त मान्छेको फरक हुन्छ। यो देख्ने मान्छेले पछाडिबाट एउटा तरुनी देखेछ, अनि जसले उसलाई भेटेको थियो पुरा बुझ्दै जाँदाखेरि आफ्नै स्वास्नी तरुनी स्वास्नीलाई घुम्न गएछ त के मतलब हो त? आफ्नै तरुनीलाई बोक्यो तरुनीले, प्रब्लम छैन नि। तर सुन्ने मान्छेले र भन्ने मान्छेले नेगेटिभली रे त्यो पास्टरले तरुनीलाई बोकेर हिँड्यो, अरे बाबा आफ्नो तरुनीलाई बोकेर हिँड्नु किन पाइँदैन? तर नियत खराब नियत भएका मान्छेहरूले चाहिँ ट्विस्ट गरेर उसले आफ्नो स्वास्नी स्वास्नी भन्दैन, देख्या मात्रै हो, पछाडिबाट देख्या हो, तरुनी भनिदियो र तरुनीलाई बोक्यो र खराब इम्प्रेसन दियो। अनि नेपाली समाज बुझ्ने पनि प्रयास गर्दैन, रिस उठेको छ, ढाल गरेको छ, हो तरुनीलाई बोकेर हिँडेको छ है, त्यसले आफ्नै तरुनीलाई बोकेर हिँड्या हो नि त। मान्छेले त्यो चाहिँ बुझाउने प्रयास गर्दैन। त्यसैले प्रियजनहरू, तपाईँलाई कसैले केही खराब कुरा बताउँदैछ भने तपाईँले त्यसलाई क्रस क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, तर्क गर्नुहोस्, नत्र त्यो कुरा तपाईँले सुनेको छ भने सुनेर आफैले मात्र राख्नुहोस्। म चाहिँ फेरि प्रश्न गर्नुपर्ने एकजना मान्छे हुँ, तर्क वितर्क गर्नुपर्ने मान्छे। एक दिन अर्को एउटा जिल्लामा अर्को एउटा घटना मैले सुने, बडो हाँसो पनि लाग्छ अहिले सम्झिँदाखेरि। एउटा परिवार थियो विश्वासीहरू, अनि यो विश्वासीको यसो भनौँ साली पनि भेनाजुको घरमा आएर बस्यो। साली चाहिँ भेनाजुको घरमा आएर बस्यो, सायद कलेज त्यहीँ बसेर पढ्यो। कलेजमा के अरे कलेज पढ्ने क्रममा नै भेनाजुको घरमा बस्दाखेरि त्यो साली गर्भवती भएछ। आम मान्छेले के सोध्छ, भेनाजुको घरमा साली बस्या छ त्यसैले कसको बच्चा? तपाईँले गेस गर्न सक्नुहुन्छ। अनुमान गर्ने मान्छेले, आम मान्छेले 90% मान्छेले, 95% मान्छेले भेनाजुले नै त्यसलाई गडबड गरे हो भनेर सोध्छ। अनि यो अर्को विश्वासी जसलाई चाहिँ यो भेनाजु र दिदीसँग रिस उठिरहेको थियो, उसले खबर फैलाउँदाखेरि त्यो दिदी भेनाको विरुद्धमा के भनेर लगाइदियो भने, ऐ साली त्यो भेनाजुको घरमा बस्दाखेरि, त्यहाँ बस्दाखेरि ऊ भुँडीले बोक्या हो भनेर मान्छेलाई भन्यो। उसले सिधै त भनेको छैन, तर नियत के छ, खराब इम्प्रेसन दिनलाई त्यही मान्छेले नै भुँडी बोकाएको हो भनेर भन्न खोजेको छ। तर राम्रोसँग केस स्टडी गर्ने मान्छेहरूले के थाहा पायो भने त्यो साली कलेज पढ्दै गर्दाखेरि उसको बोयफ्रेन्ड रहेछ कलेजमै पढ्ने। त्यो बेलामा कलेज बङ्क गरेर बेला बेलामा यिनीहरू जाँदो रहेछ होटेलतिर घुम्नलाई, यताउति जाँदा घुम्नलाई, अनि गर्भवती भएछ। त्यसपछि त्यही सालीले नै आफ्नो बोयफ्रेन्डलाई खबर गरेर म त गर्भवती भएको छ, हामी बिहा गर्नुपर्छ है तुरुन्तै, र उनीहरूको तुरुन्तै बिहा भइहाल्यो। घरमा गइसकेपछि सासूले पनि बच्चा त छोरी के अरे बुहारी त पहिल्यै वाक वाक गर्छ, अनि आमाले पनि सोच्यो यो भेनाजुकोमा बस्या हो, यो भेनाकै भुँडी बोकेर आछ भनेर आमा र बाउले पनि त्यो बुहारीलाई त्यो ल्याङल्याङ गर्न थाल्यो। अब ज्वाइँ चाहिँ बाहिर काजमा गएको थियो, अनि उसलाई शङ्का लागेपछि आमा बाउले पनि शङ्का गरिरहेको थियो मनको कुरा, तर एकैचोटि भनिहाल्नु भएन, किनभने छोराको प्यारो एउटै मात्र छोरा, एउटा प्यारो छोराको बुहारी, त्यसलाई सम्बन्ध बिगार्नु पनि भएन भने उनीहरूले शङ्का लागेको कुरा चाहिँ छोरालाई बोला, ए छोरा यहाँ चाहिँ तुरुन्त आइज, अर्जेन्ट काम छ। र उनीहरूले बुद्धि पुर्याएर छोरालाई बोलायो र छोरालाई सोधे, ए के हो, भेनाको घरमा बसेको मान्छे त भुँडी बोकेर आएछ नि त। अनि त्यो सालो अब छोराले भने, भेनाजु त देउता जस्तो मान्छे हो, वास्तवमा आमा बुवा हामी चाहिँ यसरी यसरी बेलामा भेट्थ्यौँ, यो मेरै बच्चा हो, तपाईँले डिएनए टेस्ट गरे पनि जेसुकै गरे पनि त्यो मेरै बच्चा हो, त्यो भेनालाई तपाईँले दोष नलगाउनु भनेर भन्यो। अन्य जातिले चाहिँ राम्रो पोजिटिभली कुरा ल्याएर उसलाई सेफ साइड बनायो, तर विश्वासी भनिएको मान्छेले चाहिँ त्यो भेनालाई दोष लगाउनलाई यो गडबड गरेको छ, यो साली बिगार्ने यो अगुवा हो भनेर उसले म्यासेज दिइरहेको थियो क्या। भनेपछि हामीले के सुन्छौँ मात्र होइन, अलिकति भित्र गहिराइमा गएर अनुसन्धान पनि गर्नुपर्छ, क्रस चेकिङका कुराहरू पनि गर्नुपर्छ। अब यो यहोशूको पुस्तकमा भएको कुरा चाहिँ यिनीहरूले ए के बनायो, वेदी बनायो, रुबेनी गादीहरूले वेदी बनायो, अब तिनीहरूलाई ठोक्दे, यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई ठोक्नै पर्छ। तामाङ भाषामा भने पुङ्गो, त्यसलाई बाँकी राख्नुहुन्न। भिड गएको छ, तरबार भाला मार्ने नै भनेर गएको छ इजरायलको कुल आफ्नै दाजुभाइहरूलाई, बुझ्नु सुझ्नु छैन, तिनीहरू गए। त्यसपछि तलपट्टि पढौँ है त, 13 पद 22 अध्यायमै म छु। तब इजरायलीहरूले गिलादको देशमा रुबेनी, गादी र मनसेको आधा कुल कहाँ पुजारी एलाजारका छोरा पिनहासलाई पठाए र तिनको साथमा इजरायलका मुख्य मानिसहरूमध्ये 10 जना मानिसहरूलाई हरेक कुलबाट एक एक गरेर पठाए। तिनीहरू इजरायलीहरूका वंशहरूमा एक एक परिवारका मुखिया थिए। अनि तिनीहरू रुबेनी, गादी, मनसेको आधा कुल कहाँ गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछ, तिमीहरूले इजरायलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? आज भोलिको भाषामा तिमीहरू बदमासहरू, ढुट्टो बनाउनु पर्नेहरू, गाली मनभरिको गरेका छन्, ठोक्नु पर्ने मुला सागहरू, आजभोलिको डायलग लगाउने भने तिमीहरू मुखा हान्नु पर्ने जस्तो यस्तै यस्तै चिजहरू यिनीहरूले भन्दैछ। प्रतिनिधि इजरायलको धर्मगुरुहरूले पठाए, पुजारी पनि गएको छ त्यहाँ। तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर हाम्रो निम्ति यो वेदी बनाएका छौ, आफ्नो निम्ति नगर्नु पर्ने। उनीहरूको टोन, रिस, उनीहरूको साइड अफ the coin, उनीहरूको आशय नबुझिकन रिसाउँदैछ थियो। ए भाइ हो, तिमीहरूले यो किन बनाएको, यसको आशय के हो, किन भन्नुपर्ने? त्यसको बदलीमा है तिमीहरू मूर्ख, तिमीहरू रिसाएर क्रोध बनाएर एकदमै नेगेटिभली ऊ एप्रोचमा गइरहेछ। प्रेम देखिँदैन। यिनीहरू धर्मभीरुको आत्मा छ, लिगलिस्टिक आत्मा भएका मान्छेहरूले समझदारको कुरा गर्दैन। मलाई थाहा छ तिमीहरू खराब छौ, उसले आफ्नो साइडलाई मात्र हेर्छ। पहिलो कोरिन्थी 13 अध्यायको मर्म पाउलले जो लेखिराखेका छन्, प्रेम धीरजी हुन्छ, यिनीहरूकोमा धीरज देखिँदैन। मार्छु, ठोक्छु, काट्छु भन्दैछन्, गाली गर्दैछन्। सहनशील हुन्छ, डाहा गर्दैन भन्ने कुरा यिनीहरूलाई जलन भइरहेछ। के पोहोरको अधर्मले तिमीहरूलाई पुगेन र? पुरानो कुरा रिमाइन्ड गर्दैछन्। त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलागे तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट शुद्ध पार्न सकेका छैनौँ। के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ? आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयो भने भोलि इजरायलको सारा समुदायसित उहाँ रिसाउनु हुनेछ। तर यदि तिमीहरूले अधिकार गरेको देश अशुद्ध छ भने परमप्रभुले को देशमा जहाँ परमप्रभुको पवित्र वासस्थान छ त्यहाँ आओ र हाम्रो देशको अधिकार साझा अधिकार गर। अर्थात् इजरायलीहरू बस्ने ठाउँमा पनि वेदी थियो। इजरायलीहरू एक परमेश्वरलाई विश्वास गर्ने, त्यहाँ पनि वेदी थियो। यो वेदी हुँदाहुँदै तिमीहरूले त्यहाँ किन वेदी बनाउनु पर्छ? त्यहाँ वेदीको आवश्यक छैन, हाम्रोमै आउनुपर्छ, यहीँ नै पुज्ने हो, त्यहाँ तिमीहरूको आवश्यक छैन, तिमीहरू अन्य जातितिर जाँदैछौ भन्ने कुरा गर्दैछ है, रिसाउँदैछ। तब परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूका निम्ति अर्को वेदी बनाएर तिमीहरू परमप्रभुको विरुद्धमा बागी नहौ। जेरहको छोरा आकानले अर्पण गरिएका मालमा अपराध गरेको थिएन अनि क्रोध इजरायलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अपराधको कारणले मरेको थिएन। अर्थात् यिनीहरूलाई यो पनि डर थियो, तिमीहरूले गरेको कारणले गर्दाखेरि हामी पनि मर्छौँ, हामीलाई पनि परमेश्वरले ढुट्टो पार्नुहुन्छ, रिमाइन्ड गर्दैछ। त्यसैले उनीहरूको एप्रोच नेगेटिभ छ, उनीहरूको एप्रोच लिगलिस्टिक छ, उनीहरूको एप्रोच कर्मकाण्डी धर्मभीरु मानसिकता छ, यिनीहरूको एप्रोच प्रेममय छैन। हेलो मण्डली, इजरायलको त्यही कुल जस्तै मानसिकता हामी विश्वासीहरूले घर घरमा आफ्नै भाइ बहिनी छोराछोरी हाम्रो सदस्यहरूको विरुद्धमा कतै गरिराखेका छौँ कि छ? हामी नबुझिकन जजमेन्टल कुराकानी गर्छौँ, त्यसलाई न्याय गर्छौँ, त्यसलाई बहिष्कार गर्न खोज्छौँ। भाव आशय मर्म बुझ्नु छैन, कागको पछि दौडेर कागले कान लग्यो भन्दाखेरि कान छाम्नु छाप्नु छ भने दौडेर उतापट्टि दौड्ने नेपाली हामी बन्नु हुँदैन है। त्यसैले यहोशू 22 अध्यायको मर्म हरेक नेपाली मण्डलीमा सिकाइनुपर्छ। र मेरो आशय चाहिँ मैले यो जो सुरु गरेको छु यो चिज चाहिँ हरेक पुलपिटहरूमा यो टिचिङ आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि राम्रो कुरा तलपट्टि गाली गरिराखेको छ यिनीहरूले है, ठोकौँ गोदौँ भनेर परमप्रभुलाई पछ्याउन छोडेर हामीले हाम्रा 21 पद, तब रुबेनी, गादी र मनुष्यको आधा कुलले इजरायलका वंशहरूका कुल नायकहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो, परमप्रभु सर्वशक्तिमान परमेश्वर उहाँ नै जान्नुहुन्छ र इजरायलले जानुन्, यदि हामीले बागी भएर परमप्रभुको विरुद्धमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख, मार्छौ भने मार। परमप्रभुलाई पछ्याउन छोडेर हामीले हाम्रो निम्ति वेदी बनाएका रहेछौँ अथवा त्यसमा होमबलि वा अन्नबलि वा मेलबलि चढाउन बनाएका रहेछौँ भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। यिनीहरूले पोजिटिभली उत्तर दिँदैछ होइन। 24 पद, हामीले त यस अर्थले बनाएका छौँ कि कुनै बखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इजरायलका परमेश्वरसँग तिमीहरूको के सरोकार? किनकि तिमीहरू रुबेन र गादका सन्तानहरू र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ। परमप्रभुमा तिमीहरूको केही पनि हिस्सा छैन। यसो भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभुको श्रद्धापूर्ण भए टुटाइदेलान्। तिमीहरूकै छोराछोरीहरूले त you have no connection with us भनेर भन्लान्। हाम्रो त यो छ, वेदी छ, तिमीहरूको खै, तिमीहरू त ब्याकस्लाइड भयो भन्लान्, हाम्रो बच्चाहरूलाई मन बिगार्देलान्। त्यो कारणले हामीले यहाँ पनि बनाउन त भन्ने कुरा ल्याए। यसकारण हामीले यसो भन्यौँ, होमबलि अथवा बलिदानको निम्ति नभए पनि एउटा वेदी त हामीले बनाउनुपर्छ। तर हामीहरू र तिमीहरूका बीचमा र हाम्रा पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा खडा होस्। साक्षीको निम्ति, पूजा गर्नलाई होइन, बलिदान गर्नलाई होला, विद्रोहको निम्ति होइन, साक्षीको निम्ति। भनेपछि परमेश्वरलाई सम्झनलाई हामी पनि we are part of them है। तिमीहरूको दाजुभाइहरू पारी छन्, हामी वारी छौँ, तर पनि नजिक नभए पनि वारीपारी भए तापनि अब त्यो बेलाको निम्ति त घन्टौँको बाटो, आधी दिनको बाटो नै पर्ने, तर अहिले पो सजिलो छ। तर उनीहरूले त्यो उद्देश्यले हाम्रो कनेक्सन होस्, सम्झना नभुल, परमेश्वरलाई पनि नभुलोस् भनेर परमेश्वरको सम्झनाको निम्ति गरेको छ। याद गर्नुहोस् है, एउटा कुलले के सोचेको छ, ब्याकस्लाइड भयो, यिनीहरू उल्ट्यो, यिनीहरू खत्तम भयो, अर्को देउतातिर लाग्यो भनेर सोच्दैछ। यिनीहरूको उद्देश्य त ठ्याक्कै उल्टो होइन। हामी त झन् त्यो परमेश्वरलाई सम्झनको निम्ति, हाम्रो परिवारलाई उहाँको सम्झनाको निम्ति पो यो वेदी बनाएको, पूजा गर्नलाई होइन। ओके, त्यसपछि राम्रो कुरा के छ, सम्मुख होमबलि गर्नेछौँ अनि तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भविष्यमा तिमीहरूको केही हिस्सा छैन भन्ने भन्न नपाउन्। अनि हामीले विचार गऱ्यौँ कि यदि तिनीहरूले हामीलाई वा हाम्रा सन्तानलाई भविष्यमा यसो भनिहालेमा हामी भनेछौँ, हेर परमप्रभुका वेदीको प्रतिरूप जो त्यहाँ त्यस्तो छ, जो हाम्रा पिता पुर्खाहरूले होमबलि र बलिदानको निम्ति होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीको रूपमा बनाए भनेर भन्लान्। इन्टेन्सन त राम्रो छ नि त, उद्देश्य नियत राम्रो छ नि, सफा छ नि। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र स्थानको सामुन्ने भएको हाम्रो परमेश्वरको वेदी छोडेर होमबलि अन्नबलि चढाउन बनाएको होइनौँ। जब पिनहास 30 पद कति राम्रो छ। जब पिनहास पुजारीले र तिनीसँग भएका इजरायलीहरूका कुलनायकहरूले रुबेनका, गादका र मनुष्यका सन्तानले भनेका कुरा सुने, तब तिनीहरू प्रसन्न भए। हालेलुया, प्रसन्न भए।
अघिसम्म रिसाएको पुङ्गो पुङ्गो मार्ने हो, यिनीहरूलाई ठोक्ने हो भन्थ्यो। किन भन्दा उनीहरूले बुझ्ने प्रयास गरेका थिएन। उनीहरूले उनीहरूको आशय, मर्म, भावना अर्को साइड अफ the coin त्यहीँ नै गएर बुझेका थिएन। उनीहरूले सुनेको आधारमा, रेको आधारमा, देखेको आधारमा, भावनाको आधारमा प्रतिक्रिया जनाएको थियो। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू, मण्डलीका पास्टर अगुवाहरूलाई मैले भन्ने कुरा हो, मलाई थाहा छ मेरो कुराहरू कडा हुन्छ, मेरो भन्ने शैली नरम छैन। मैले मानसिकतासँग लडाइँ गरिराखेको छु, कुनै व्यक्तिसँग लडाइँ गरेको छैन। त्यसैले मैले त्यो विचारलाई तोड्नलाई अलिकति कडा प्रकारले बोलिराखेको छु। त्यसैले यो सोचाइको विरुद्धमा हामी खडा हुनैपर्छ। हामी प्रतिक्रियावादी होइन, सुनेपछि चिन्तन मनन गर्ने, आशय मर्म भावना बुझेर निर्णय गर्ने अवस्थामा जानुपर्छ। त्यसैले पिनहास पुजारी र उसको ग्रुप जो मार्नलाई आएको थियो, उनीहरूले कम्तीमा पनि राम्रो कुरा अन्तमा रिसाएर पुरै गाली गरेपछि ल ल ल भन त तेरो खास चाहिँ कुरा के हो, उनीहरूले भनेपछि ए मलाई कल्पना गर्छु सायद तिनीहरूकोमा पश्चातापको आँसु पनि आउँदै थियो। तिनीहरूले रियलाइज गर्यो, ओके सरी, हामीले त गल्ती सोचेका थियौँ, हामीले त यो सोचेका थियौँ, गल्ती, सरी। अनि त्यसपछि उनीहरूको बिचमा के भएको छ, अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका गादका मनुष्यका सन्तानलाई यसो भने, परमप्रभु हाम्रो साथमा हुनुहुँदो रहेछ भन्ने आज हामीले थाहा पायौँ, किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इजरायलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीका छोरा पिनहास र कुलनायकहरू गिलाद देशका रुबेनी गादीहरूबाट कनान देशमा इजरायलीहरूकहाँ फर्के र तिनीहरूलाई सारा वृत्तान्त सुनाए। रिपोर्टिङ चाहिँ राम्रो दियो है। यो कुरा इजरायलीहरूलाई मन पर्यो। गुड न्युज के, गुड न्युज मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यवाद भने। फेरि उनीहरूका विरुद्धमा लडाइँ गर्न रुबेनी र गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले गरेनन्। अनि रुबेनी र गादीहरूले त्यस वेदीको यो नाउँ राखे, परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने हाम्रा बीचमा साक्षी। त्यो वेदीको नामै गड is our witness भनेर राख्यो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहोशू 22 अध्यायको मर्म हरेक पास्टर अगुवा शिक्षकहरूले आफ्नो चर्चमा सिकाउन आवश्यक छ। झगडा पर्दाखेरि मिलापको सिद्धान्त पनि हो। हामीले एक साइडको कुरा मात्रै कुरा सुनेर निर्णय गर्नु हुँदैन। नेपाली मण्डलीमा एकजना मान्छेले भनिदिन्छ मेरो श्रीमती बेसिया हो, मेरो श्रीमती बेसियाको चालमा हिँडेको छ, त्यसैले म त्यसलाई त्यागेर म अर्कोलाई बिहा गर्छु भन्ने आवाज उठाएको छ। तर another side of the coin नसुनिकन एकजनाले जे भन्छ, पहिला मान्छे जो बोल्छ त्यसको पक्षमा मात्रै हामी जान्छौँ। त्यो मूर्खता हो। सरी त्यो से धेरै पास्टर अगुवाहरू बुद्धिजीवी भनिएका मान्छेहरूले पनि मूर्ख निर्णय गरिराखेको छ र पीडितहरू पीडित भएका छन्, अन्यायमा परेका छन्। त्यसले दाजुभाइ दिदीबहिनीहरू, हामीले यो मूर्ख निर्णय गर्ने, हतारमा निर्णय गर्ने, एकजनाको कुरा मात्रै सुनेर निर्णय गर्ने कुराबाट बचेर पश्चाताप गरेर फेरि यहोशू मनुष्यको कुललाई जसरी पिनहास र उनीहरूको ग्रुपले सोध्यो, बुझ्यो, आशय गर्यो, संवाद गर्यो, सञ्चार गर्यो र त्यसपछि ए यो रहेछ नि त कुरो भनेर रियलाइज गरे, त्यो रियलाइजेसनमा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अगुवाजनहरू, यो टिचिङ मूलतया तपाईँको निम्ति हो। मलाई थाहा छ मेरो शैली अलिक कडा छ, माफ गर्नुहोला। म चाहिँ भन्ने गर्छु, म चाहिँ फुस्रेको सन्तान होइन, के अरे फुस्रेको सन्तान हो, म चिप्ले, मिस्टर चिप्ले होइन। मलाई कुरा चिप्लो गर्न भन्दा खरो गर्न मनपर्छ, स्पष्ट गर्न मनपर्छ, भित्र राम्रो हुनुपर्छ, बाहिर त्यो मिठो चिप्लो कुराकानी गर्ने तर भित्रपट्टि बदमासी गर्ने, मुखले राम राम बगरलीमा छुरा छुरा भन्ने कुरा छ। इसाईहरूमा चाहिँ मुखले जय मेसी जय मेसी, मनमनले चाहिँ घाँटी कसी कसी त्यो गर्न मलाई मन पर्दैन। त्यसैले कुरा स्पष्ट गर्नु पर्यो र यो क्षेत्रमा सुधार हुनुपर्छ भन्ने हिसाबले मैले यो आवाज उठाउन खोजेको हुँ। सबैलाई चेतना भया, जय मेसी।